हामी आज पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको छैठौँ अधिवेशनबाट हाम्रो 2081 11/10 गते भएको निर्वाचनबाट निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई अथवा नयाँ कार्य समितिका सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई आज शपथ ग्रहण गराउने कार्यक्रममा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निर्वाचन समितिको तर्फबाट यहाँ कार्यक्रम सञ्चालन गर्ने हाम्रो निर्वाचन समितिको संयोजकबाट अनुमति चाहन्छु र आजको यो कार्यक्रममा सर्वप्रथम आसन ग्रहण गरिदिन हुन हाम्रो यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन सभापतित्व ग्रहण गरिदिन हुन निर्वाचन समितिका संयोजक आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन निर्वाचन समितिका संयोजक अधिवक्ता श्री शेषशङ्कर उप्रेतीज्यूलाई म अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रममा हामी प्रति प्रमुख अतिथिको रूपमा खैरनी नगरपालिकाका उपप्रमुख श्री कविता उप्रेतीज्यूलाई आग्रह गरेका थियौँ, निमन्त्रणा गरेका थियौँ। उहाँहरूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिमा यसै संस्थाका कार्यवाहक अध्यक्ष श्री श्याम कुमार पाठकज्यूलाई म अनुरोध गर्दछु विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाली काङ्ग्रेस खैरनीका सभापति श्री गुणराज श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिन हुन नेकपा एमाले खैरनीका अध्यक्ष श्री पूर्णबहादुर डल्लाकोटीज्यूलाई म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन नेकपा माओवादी केन्द्र अध्यक्षका खैरनीका अध्यक्ष श्री ज्ञानु विश्वालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन राष्ट्रिय स्वतन्त्र पार्टी खैरनीका अध्यक्ष श्री राज सिलवाललाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। राप्रपा खैरनीका अध्यक्ष श्री देवराज कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। खैरनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री शङ्कर कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। खैरनी इलाका प्रहरी कार्यालय खैरनीका प्रमुख एवं खैरनीका प्रमुख श्रीराम तिमल्सिना वा उहाँको प्रतिनिधि हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपालको केन्द्रीय सदस्य एवं यस संस्थाको सञ्चालक समितिको निवर्तमान सदस्य श्री कमला गजुरेल सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। निर्वाचनमा खटिएका मतदान अधिकृतज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। हामी यो निर्वाचन समिति 3 जनाको थियो र निर्वाचन गर्नुपर्ने भएको हुनाले निर्वाचनमा सहयोगको लागि हामी निर्वाचन मतदान अधिकृत विभिन्न स्कुल र कलेजहरूबाट बोलाएका थियौँ। उहाँहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अघि नै विनम्र अनुरोध गरिसकेछु। उपस्थित सम्पूर्ण उपभोक्ता एवं संस्थाका कर्मचारीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहण क्रममा हामी फेरि पनि निरन्तर जोड्ने नै छौँ। अब धेरै ढिलो नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउन जमर्को गरेका छौँ। आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन हामी निर्वाचन समितिको तर्फबाट निर्वाचन समितिका सदस्य श्री नवीन राज रुवालीज्यूलाई म स्वागत मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद सर। यस सभाको सभाध्यक्ष ग्रहण गरिरहनुभएका निर्वाचन समितिका संयोजकज्यू, त्यसैगरी प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुख कविता उप्रेतीज्यू, त्यसैगरी विभिन्न दलबाट पाल्नुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसअघि पर्सा खानेपानी सङ्घ संस्थाका पदाधिकारीज्यूहरू तथा हाल निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले विभिन्न चरणहरू पार गरेर यस पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निर्वाचन सम्पन्न गरेका छौँ। हामीले निर्वाचन सम्पन्न गर्दा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
नवीन सर, मैले अघि उद्घोष गरेको थिएँ, हाम्रो छुटफुट भएका आसन ग्रहणको लागि मैले बिर्सेर छोडेको छु। नवनिर्वाचित अध्यक्ष श्री गणेश प्रसाद बर्तौलाज्यूलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, निर्वाचन समितिका संयोजक अधिवक्ता श्री शेषशङ्कर उप्रेतीज्यूलाई, नवनिर्वाचित समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई शपथ ग्रहण गराइदिन हुन म विनम्र अनुरोध गर्दछु र निर्वाचित कार्यसमितिका पदाधिकारी एवं सदस्यज्यूहरू अगाडि आएर उभिदिनुहोला। अध्यक्ष श्री गणेश प्रसाद बर्तौलाज्यू, उपाध्यक्ष श्री लक्ष्मण सुवेदीज्यू, सचिव श्री केशवराज भट्टराईज्यू अगाडि आएर उभिदिनुहोला। कोषाध्यक्ष श्री पूर्ण कुमारी श्रेष्ठज्यू, सदस्य श्री सुनिता चौधरीज्यू, सदस्य श्री सृजना खनालज्यू, सदस्य श्री महेन्द्र बहादुर थापाज्यू, त्यसैगरी सदस्य श्री भरतराज भण्डारीज्यू, सदस्य श्री महादेव प्रसाद बिसुराल अनि लेखा संयोजक श्री कोपिला दुवाडी अनि लेखा सदस्य श्री जीवनाथ सिलवालज्यू, लेखा सदस्य श्री शिला अधिकारी उप्रेतीज्यू।
धन्यवाद सञ्चालकज्यू। म नवनिर्वाचित कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई यो शपथ ग्रहण कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो शपथ ग्रहणको चाहिँ पेपर हामीले तयार गरेका छौँ। यसमा चाहिँ म पछि चाहिँ हजुरहरूले आफ्नो नाम भन्नुहोला, अनि त्यसपछि त्यो मिति लेख्नुहोला, अनि त्यसपछि पद आफूले लेख्नुहोला। म पढ्छु। म
म केशवराज भट्टराई यस वर्षा खानेपानी तथा
यस वर्षा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको
सरसफाई उपभोक्ता संस्थाको
विधानको परिच्छेद 7 को
विधानको परिच्छेद 7 को
दफा 7
दफा 7
अनुसार मिति 81 11 18 गते सञ्चालक समितिको पदमा संस्थाको विधान अन्तर्गत रही
अनुसार मिति 81 11 18 गते सञ्चालक समितिको सचिव पदमा संस्थाको विधान अन्तर्गत रही
यो शपथ लिन्छु कि
यो शपथ लिन्छु कि आफ्नो कार्यभारलाई
आफ्नो कार्यभारलाई निष्ठा र इमान्दारीपूर्वक
निष्ठा र इमान्दारीपूर्वक
कसैको प्रभावमा नपरी
कसैको प्रभावमा नपरी
आफूले जाने बुझेसम्म
आफूले जाने बुझेसम्म संस्थाको उद्देश्य परिपूर्ति गर्न
संस्थाको उद्देश्य परिपूर्ति गर्न आफ्नो विवेक, बुद्धि र क्षमताले
आफ्नो विवेक, बुद्धि र क्षमताले भ्याएसम्म लगनशील भई कार्य गर्नेछु, पुरा गर्नेछु।
भ्याएसम्म लगनशील भई कार्य गर्नेछु। धन्यवाद।
धन्यवाद।
पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको छैठौँ अधिवेशन मार्फत हामी गएको 10 गते निर्वाचन सम्पन्न गरेका थियौँ। यो निर्वाचन सम्पन्न गर्नको लागि समितिको तर्फबाट निर्वाचन समिति गठन गरिएको थियो र निर्वाचन समितिले निर्वाचन सम्पन्न गर्नको लागि निर्वाचन अधिकृत अथवा मतदान अधिकृत र मतगणना अधिकृतको व्यवस्था गरेको थियो र त्यो व्यवस्था अनुसार निर्वाचन समिति र मतदान अधिकृतलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। हामी जति पनि उपस्थित भएका छौँ, निर्वाचन समिति र मतदान अधिकृत यहाँ उपस्थित सम्पूर्णलाई प्रशंसा पत्र वितरण गरिदिन हुन आजको प्रमुख अतिथि खैरनी नगरपालिकाका उपप्रमुख श्री कविता उप्रेतीज्यूलाई निर्वाचन समिति र मतदान अधिकृतज्यूहरूलाई प्रशंसा पत्र वितरण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
सहजीकरण गरिदिन हुन कर्मचारी साथीज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट प्रशंसा पत्र वितरण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। मतदान अधिकृत श्री कञ्चन चौधरीज्यू, मतदान अधिकृत श्री कञ्चन चौधरीज्यू,
आउनु भएन। नेक्स्ट।
मतदान अधिकृत श्री राजकुमार गुरुङज्यू, मतदान अधिकृत श्री दयाराम शर्माज्यू, मतदान अधिकृत श्री कृष्ण प्रसाद शर्माज्यू, मतदान अधिकृत श्री गोकुल दुवाडीज्यू, मतदान अधिकृत श्री विष्णु मरहट्टाज्यू, मतदान अधिकृत श्री सुबल सडौलाज्यू, मतदान अधिकृत श्री उपेन्द्र सुवेदीज्यू, मतदान अधिकृत श्री नवराज भट्टराईज्यू, मतदान अधिकृत श्री पदम प्रसाद अर्यालज्यू, मतदान अधिकृत श्री श्याम अधिकारीज्यू, मतदान अधिकृत श्री सूर्य प्रसाद बराकोटीज्यू, निर्वाचन समिति संयोजक अधिवक्ता श्री शेष शङ्कर उप्रेतीज्यू, निर्वाचन समिति सदस्य श्री नवीन राज रुवालीज्यू, निर्वाचन समिति सदस्य श्री दिपेन्द्र कुमार चौधरी, म आफै
भएको हुनाले
हामी प्रशंसा पत्र श्री खैरनी इलाका प्रहरी कार्यालय चितवनलाई पनि प्रशंसा पत्रको व्यवस्था गरेका छौँ। उहाँ हुनुहुन्छ या प्रतिनिधि कोही हुनुहुन्छ भने इलाका प्रहरी कार्यालय खैरनी चितवन उहाँ हुनुहुन्न, उहाँको हामी यहाँ राख्छौँ, पछि उपस्थित हुनुभयो भने हामी वितरण गर्नेछौँ। धन्यवाद प्रमुख अतिथिज्यूलाई।
मतदान अधिकृत अमृत मल्लज्यू अनि मतदान अधिकृत श्री नानीराम तिवारीज्यू, उहाँको छुटेकोले यसलाई हामी व्यवस्थापन गरेका छौँ। नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष एवं सदस्यज्यूहरू र लेखा समिति संयोजक सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिन हुन म प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुख श्री कविता उप्रेतीज्यूलाई म विनम्र अनुरोध गर्दछु। प्रमाणपत्र नवनिर्वाचित समितिका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन म आजको प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। अध्यक्ष श्री गणेश प्रसाद बर्तौला। यसलाई सदस्यहरूबाट मैले सुरु गरेँ। यहाँबाट लेखा सदस्य श्री शिला अधिकारी उप्रेतीज्यू। लेखा सदस्य श्री जीवनाथ सिलवालज्यू। लेखा संयोजक श्री कोपिला दुवाडीज्यू। सञ्चालक समिति सदस्य श्री महादेव प्रसाद विसुरालज्यू। सञ्चालक समिति सदस्य श्री भरत राज भण्डारीज्यू। सञ्चालक समिति सदस्य श्री महेन्द्र बहादुर थापाज्यू। सञ्चालक समिति सदस्य श्री सिर्जना खनालज्यू। सदस्य श्री सुनिता चौधरीज्यू। सञ्चालक समिति सचिव श्री केशव राज भट्टराईज्यू। कोषाध्यक्ष, पहिला कोषाध्यक्षज्यूलाई म बोलाएँ। कोषाध्यक्ष श्री पूर्ण कुमारी श्रेष्ठज्यू। सचिव श्री केशवराज भट्टराईज्यू। उपाध्यक्ष श्री लक्ष्मण सुवेदीज्यू। अध्यक्ष श्री गणेश प्रसाद बर्तौलाज्यू। अध्यक्ष श्री गणेश प्रसाद बर्तौलाज्यू। धन्यवाद प्रमुख अतिथिज्यू। आजको यो कार्यक्रममा फेरि पनि नवनिर्वाचित सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यू, लेखा समितिका सदस्य साथीहरूलाई म कार्यकालको शुभकामना दिँदै अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा बधाई तथा शुभकामना मन्तव्यको लागि अतिथिको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी खैरनीका अध्यक्ष श्री देवराज कँडेलज्यूलाई बधाई तथा शुभकामना मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। श्री देवराज कँडेलज्यू।
धन्यवाद उद्घोषकज्यू। आज पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता समूहको 10 गते हुन गएको अधिवेशनमा हामी सबै राजनीतिक दलहरू पनि त्यहाँ उपस्थित भएका थियौँ। अब दुःखकै भन्नुपर्छ, हामी सबै सहकार्य गर्दा गर्दै पनि केही साथीहरूबाट निर्वाचनमा भाग लिने जमर्को गर्नुभयो। त्यो प्रक्रियागत जानुपर्ने भएको हुनाले त्यो कानुन सम्मत भएको कारणले हामी स्वीकार गरेर सबै साथीहरूलाई मनन गर्दै निर्वाचनमा जानुपर्ने अवस्था सिर्जना भयो। म त्यस कारणले गर्दा म यहाँ उपस्थित भएर सम्बोधन गर्न मैले छुटेछ। सम्बोधन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्वाचन समितिका संयोजकज्यू, निर्वाचन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र राजनीतिक दलका सबै राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यहाँ नवनिर्वाचित पदाधिकारीज्यूहरू र अन्य उपस्थित साथीहरू र कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यहाँहरू सबैमा नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रम अति नै सरल ढङ्गबाट जुन हाम्रो निर्वाचन समितिका संयोजकज्यूले भूमिका खेल्नुभयो, उहाँलाई विशेष गरी म चाहिँ धन्यवाद दिन चाहन्छु। तर सँगै निर्वाचन प्रक्रियामा सहभागी हुनुहुने निर्वाचन अधिकृतज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र निर्वाचनमा सहभागी हुने सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र नवनिर्वाचित अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई यो 4 वर्षको कार्यकाल यहाँहरूलाई पूर्ण सफलताको रूपमा अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई एउटा चुनौती पनि छ। यो समितिले विगतभन्दा पनि अझ राम्रो काम गर्न सकोस् भनेर सबैको आकाङ्क्षा त्यो छ। त्यो अवश्यमेव हाम्रो अध्यक्षज्यू लगायतका टिमले पुरा गर्नुहुनेछ र यो खानेपानीलाई अग्रगतिमा चितवनको खानेपानी मात्रै नभएर यो राष्ट्रकै खानेपानीको अग्र भूमिका खेल्नुहुनेछ र सबैभन्दा राम्रो खानेपानीको रूपमा परिचित गराउने हुनेछ भन्ने हामीले आशा राखेका छौँ। ताकि हामीले यस खानेपानी सङ्घ संस्था जस्तोमा सकेसम्म निर्वाचन नहोस् भन्दा भन्दै पनि निर्वाचनमा हामी होमिएर यसरी सफलतापूर्वक निर्वाचित हुनुभयो। यहाँहरूलाई पुनः धन्यवाद दिँदै आज यस कार्यक्रमको यो कार्यक्रमको लागि सफलता गरिदिनु हुने सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै यहाँहरूको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद राप्रपा खैरेनीका अध्यक्ष श्री देवराज कँडेलज्यू। अतिथिकै तर्फबाट बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टी खैरनीका अध्यक्ष श्री राज सिलवालज्यूलाई म अनुरोध गर्दछु। गइसक्नु भएको रहेछ। त्यसपछि बधाई तथा शुभकामना मन्तव्यकै लागि अतिथिको तर्फबाट नेकपा माओवादी केन्द्र खैरनीका अध्यक्ष श्री ज्ञानु विश्रवालज्यूलाई पनि, उहाँ पनि गइसक्नु भएको रहेछ। अतिथिकै तर्फबाट बधाई तथा शुभकामना मन्तव्यको लागि नेकपा एमाले खैरनीका अध्यक्ष श्री पूर्णबहादुर डल्लाकोटीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दिपेन्द्र सर। आज यो खैरेनी पर्सा खानेपानी सरसफाई उपभोक्ता समितिको छैटौँ अधिवेशनबाट निर्वाचित सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूको शपथ ग्रहण कार्यक्रमको अध्यक्ष एवं यो समितिको निर्वाचन समितिको संयोजक ज्यू, प्रमुख अतिथि खैरेनी नगरपालिकाको उपप्रमुखज्यू, अतिथिज्यूहरू नेपाली काङ्ग्रेसको सभापति, नेकपा माओवादीको अध्यक्ष, रासोपाको सभापति, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लगायत यहाँ उपस्थित हुने राजनीतिक दलका नेता साथीहरू, यो निर्वाचन सम्पन्न गर्न सहज ढङ्गले सम्पन्न गर्न सफल हुनुभएका सम्पूर्ण निर्वाचन मण्डलका अथवा निर्वाचन समितिका सम्पूर्ण मित्रहरू, भर्खरै निवर्तमान हुनुभएका सम्पूर्ण यो पर्सा खानेपानी संस्थाको पदाधिकारी सदस्यज्यूहरू, भर्खरै निर्वाचित हुनुभएका अध्यक्षज्यू लगायत पदाधिकारी सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु। र आज यो हाम्रो यो मानवसँग पानी भन्ने एउटा जीवनसँग पानी भन्ने एउटा नारालाई साकार पार्नको लागि हामी दत्तचित्त भएर लाग्छौँ भनेर यहाँ एउटा निर्वाचन विधिद्वारा अत्याधिक मत प्राप्त गरेर विजय हुनुहुने सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य, लेखा संयोजक सदस्य लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। मैले धेरै भन्नु छैन, तपाईँहरूलाई थाहा छ, यो कतिपय त पुरानै साथीहरू आउनुभएको छ, यहाँ चुनौती पनि छ। मैले अघि नै पनि भने, मानव जीवनसँग गाँसिएको पानी, जीवनसँग पानी भन्ने हाम्रो विश्व नारा नै छ। पानी नभए हामी एकछिन पनि बाँच्न सक्दैनौँ। यो कठिन कार्य हो। तपाईँहरू एकदम उत्साहित भएर आउनुभएको छ। तपाईँहरूको कार्यकाल असाध्यै सुखद रहनु पर्दछ, रहोस् भन्न चाहन्छु। र एउटा कुरो तपाईँहरूले के एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ भने तपाईँहरूले आफ्नो प्रतिबद्धता चाहिँ पुरा गर्नुहोस्। मेरो भनाइ यति नै हो, धेरै भन्नु छैन। तपाईँहरूले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो पानीलाई शुद्ध बनाउने छौँ, सरल बनाउने छौँ, सबैको घरमा पहुँच, पानीमा पहुँच पुर्याउने छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँहरूले भोलिदेखि नै यो काम सुरु गर्नको लागि म अनुरोध गर्न चाहन्छु र यो सरसफाइमा ध्यान दिन्छु भन्नुभएको छ। यो हामीले अरू राजनीतिक पार्टीहरूले अथवा अरू अरू विभिन्न सङ्घ संस्थामा गरेको भन्दा फरक ढङ्गको यो तपाईँहरूको प्रतिबद्धता होस्, पुरा होस्। र यसको लागि राजनीतिक दलको तर्फबाट अथवा चाहिँ स्थानीय सरकारको तर्फबाट पनि अवश्य तपाईँहरूलाई सहयोग मिल्नेछ। स्थानीय सरकारको उपप्रमुखै यहाँ प्रमुख अतिथि हुनुहुन्छ। राजनीतिक दलको तर्फबाट हामीहरू सबै तपाईँहरूलाई सहयोग गर्न तत्पर छौँ र तपाईँहरूले आँटेको कामलाई कहाँ कसरी सहयोग पुर्याउनु पर्छ त्यो हामी सधैँ रहने कुरा अथवा नेकपा एमाले सधैँ तपाईँहरूको साथमा रहने कुरा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब तपाईँहरूले आजै अलिकति थोरै केही तपाईँहरूले हिजो अस्ति गरेको प्रतिबद्धतालाई अलिकति केही पुरा गर्नु भएन कि भन्ने छ। एक दुईजना साथीहरू समयलाई ख्याल गर्नुहोला। समय चाहिँ तपाईँहरूले ख्याल गर्नु भएन भने यो समस्याको विषय हुनेछ। खानेपानीमा एकैछिन पानी भएन भने कस्तो हुन्छ?
र अहिले केही केही साथीहरू हामीलाई 7:30 बजे बोलाउनु भयो, तर तपाईँहरू 8 बजेभन्दा पछि आउनुभयो। त्यसलाई चाहिँ अब ख्याल गर्नको लागि मैले यसलाई तपाईँहरू लेसनको रूपमा लिनुहोस् भन्ने एउटा सुझाव दिँदै यो तपाईँहरूको यो कार्यकाल असाध्यै सफल रहोस्, सुखद रहोस्, नमुना योग्य रहोस् र तपाईँहरूले भनेको कुरा साँच्चै प्रतिबद्धता पुरा गर्दा रहेछन् भन्ने कुरा तपाईँहरूले प्राप्त गर्न सफल हुनुहोस् भन्दै यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद नेकपा एमाले खैरनीका अध्यक्षज्यू। उहाँले बधाई तथा शुभकामना सहित नयाँ निर्वाचित कार्य समितिलाई सुझाव पनि दिएर जानुभएको छ। म फेरि पनि आसन ग्रहण गराउने क्रममा अतिथिको रूपमा खैरनी इलाका प्रहरी कार्यालय खैरनीका प्रमुख एवं उहाँको प्रतिनिधि आउनुभएको छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। खैरनी इलाका प्रहरी कार्यालय खैरनीका प्रमुख एवं उहाँको प्रतिनिधि अतिथि नेपाली काङ्ग्रेस खैरनीका सभापति श्री गुणराज श्रेष्ठज्यूलाई म बधाई तथा शुभकामना मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दिपेन्द्र सर। पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ कार्य समितिको पद हस्तान्तरण तथा पदस्थापना कार्यक्रमका सभाध्यक्ष, निर्वाचन समितिका प्रमुख अधिवक्ता शेषशङ्कर उप्रेतीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगरका उप प्रमुख कविता उप्रेतीज्यू, विभिन्न राजनीतिक दलका मेरा सहकर्मी प्रमुख ज्यूहरू, पर्सा साना सहरी खानेपानीका कार्यवाहक अध्यक्ष श्याम पाठकज्यू, जनप्रतिनिधिज्यूहरू जस्तै भर्खरै निर्वाचित भएर आउनुभएका गणेश बर्तौलाज्यू, त्यस्तै निर्वर्तमान हुनुभएका सचिव अशोक रैलाज्यू, भर्खरै निर्वाचित हुनुभएका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, निर्वाचन समितिका सम्पूर्ण सदस्यज्यूहरू लगायत उपस्थित पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्णमा जय नेपाल, शुभ बिहानी। आज पर्सा साना सहरी खानेपानीले आफ्नो नाम परिवर्तन गरेर पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बनाउनु भएको छ। यो साना सहरी भनेर स्थापना भएको 23 वर्षपछि यो अहिले नाम परिवर्तन गर्नु भएर यसलाई सजिलो बनाउनु भएको जस्तो लाग्यो। म अघिल्लो कार्य समितिलाई नै बधाई अनि धन्यवाद दिन चाहन्छु। यो संस्था स्थापना कालमा बडा अप्ठ्यारो स्थितिमा यो साना सहरी भन्ने कन्सेप्टका साथ यो सुरु भएको थियो। आज यसले 23 वर्ष पार गरेर हामी छैटौँ अधिवेशनमा प्रवेश गर्दै आज नयाँ कार्य समिति प्राप्त गरेको छ यो पर्सा खानेपानीले। म पर्सा खानेपानी हाँक्न आतुर भएर आउनुभएका अध्यक्ष लगायत पदाधिकारी अनि सदस्यज्यूहरूलाई हार्दिक बधाई अनि यहाँहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र अघिल्लो कार्य समिति जसले स्थापना कालदेखि आजसम्म अहोरात्र खटेर यो पर्सा खानेपानीलाई यहाँसम्म ल्याउन योगदान गर्नुभयो, उहाँहरूको जुन योगदान गर्नुभयो यसको उच्च मूल्याङ्कन गर्दै उहाँहरूले गर्नुभएको योगदानप्रति हार्दिक आभार तथा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो खानेपानी स्थापना कालदेखि नै आजसम्म आइपुग्दाखेरि बिचमा निकै आरोह अवरोहहरू खप्न पर्यो यो खानेपानीले। यहाँका स्थानीय साथीहरूको पहलमा यो खानेपानी आज यहाँसम्म आइपुगेको छ। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन प्रक्रियाबाट यहाँहरू निर्वाचित भएर आउनुभयो, हामी चाहन्थ्यौँ अहिले हेर्दा सङ्घ संस्थाहरूमा राजनीति गर्न हुँदैन, राजनीतिक दलहरूको अलिक फरक खालको धारणा राख्नुपर्छ भन्दा भन्दै पनि हामीले यो खानेपानीमा बाहिरै बसेर राजनीतिक दलहरूले आफ्नो भूमिका निर्वाह गर्दै सक्षम र योग्य व्यक्तिहरूलाई नै खानेपानीमा पठाउनुपर्छ भनेर हामी सबै खैरेनीमा रहेका क्रियाशील राजनीतिक दलहरू एकै ठाउँमा बसेर बहुत ठुलो मेहनत गऱ्यौँ, प्रयास गऱ्यौँ। सङ्घ संस्थाहरूमा हो साँच्ची नै राजनीति गर्न हुँदैन, त्यो हामीलाई पनि जानकारी छ, थाहा छ। तथापि पनि हामीले प्रयास गर्दा गर्दै पनि त्यो सहमतिको प्रयास हुन सकेन र अन्तिम अवस्थामा निर्वाचनमा एउटा प्रक्रियामा जान पर्ने भयो र एउटा प्रक्रियाबाटै तपाईँहरू निर्वाचित भएर आउनुभएको छ। म धन्यवाद दिन चाहन्छु निर्वाचन समितिलाई, शेषशङ्करजीको नेतृत्वमा यहाँहरू सबै हाम्रा विज्ञ व्यक्तित्वहरू, आदरणीय नगरपालिकाका बाट आउनुभएका प्रतिनिधि, त्यसपछि विभिन्न विद्यालयबाट कलेजबाट आउनुभएका सरहरूको अथक मेहनत र प्रयासबाट शान्तिपूर्ण रूपमा यो निर्वाचन सफल बनाइदिनु भयो। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता सङ्घ संस्थाहरूको निर्वाचनमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र यहाँहरूले गर्नुभएको निर्णयले यो समाजलाई अगाडि डोर्याउनको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। म कार्य समितिलाई धेरै कुरा भन्नु छैन, किन पुरानै कार्य समितिका धेरै साथीहरू यहाँ दोहोरिएर आउनुभएको छ। तपाईँहरूले साँच्चै नै राम्रै काम गर्नुभएको रहेछ के अरे, तपाईँहरूलाई अत्यधिक मतका साथ पनि तपाईँहरू यहाँ आउनुभएको छ। अब आगामी दिनमा यहाँहरूको टिम अत्यन्त बलियो मजबुत टिम आएको छ। एक आपसमा अलि धेरै सरसल्लाह गर्ने अनि अलि धेरै समय प्रदान गर्ने सबैजनाले हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी यो खानेपानीमा समय दिन्छौँ र यो खानेपानीलाई सबैको जनताहरूको पहुँचमा पुर्याउँछौँ, शुद्ध खानेपानी सबैको पहुँचमा पुर्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। यहाँहरू लाग्नुहोस्, हामीले बाहिर बसेर के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। मलाई लाग्छ राजनीतिक दलहरूले मात्रै होइन, यहाँका सम्पूर्ण उपभोक्ताज्यूहरूले यहाँहरूलाई सहयोग गर्नुहुन्छ। यहाँका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसम्म पनि हामीले के गर्नुपर्छ, तपाईँहरूको टिम आउनुहोस्, राजनीतिक दलहरूसँग, स्थानीय सरकारसँग, सबैसँग बस्नुहोस् र तपाईँहरूलाई के चाहिएको हो, के गरिदिन पर्ने हो, हामीले के गर्न सक्छौँ, हामी गर्न तयार छौँ। राजनीतिक दलहरू सबैजना तयार छ। यस्ता सङ्घ संस्थाहरूलाई सहयोग गर्नको लागि हामी तयार छौँ, प्रतिबद्ध छौँ। तपाईँहरूले गर्नुभएको प्रतिबद्ध मात्रै पुरा गरिदिनु भयो भने यो 24 घन्टा यो खानेपानी सुचारू हुनेछ र शुद्ध सफा पानी यहाँका खैरेनीवासीले पिउन पाउनुहुनेछ भन्ने मलाई लागेको छ, म विश्वास गर्छु। र अलिकति स्थानीय सरकारसँग केही कुराहरू जोडिएका छन्, ती कुराहरूमा तपाईँहरू स्थानीय सरकारसँग बस्नुहोस्। विकास निर्माणको नाममा खानेपानीलाई ठुलो घाटा परेको छ, असर परेको हामीले देखिरहेका छौँ। बाहिर बसेर हामीले सरकार प्रमुखहरूलाई भनिरहेका छौँ, स्थानीय सरकारलाई पनि, तपाईँहरूले निर्माण गर्दाखेरि खानेपानीसँग समन्वय गरेर गरिदिनु होला। तपाईँले आफ्नो विकास निर्माण गर्नुहुन्छ, तर खानेपानीको पाइप कहाँ छ, कुन साइजको पाइप छ, कहाँ खन्दाखेरि, कहाँ विकास निर्माण गर्दाखेरि खानेपानीसँग समन्वय गर्नुपर्छ भन्ने कुरोमा स्थानीय सरकार पनि सजग हुनुपर्छ र खानेपानीको टिम पनि सजग हुनुपर्छ। त्यसको लागि यहाँहरू पक्कै पनि स्थानीय सरकारसँग समन्वय गर्नुहुनेछ। यिनै कुराहरू राख्दै यो सर्वसुलभ पानीमा पहुँच पुर्याउनको लागि अलिकति पानी महँगो भयो कि भन्ने पनि आवाज उठेको छ। त्यो आवाजलाई यो कार्य समितिले आगामी दिनमा पुनः फेरि मूल्याङ्कन गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सबैजनालाई फेरि पनि यहाँहरूको कार्यकाल सफलताको शुभकामना दिँदै मेरा यी शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेस खैरेनीका सभापतिज्यू, बधाई तथा शुभकामना मन्तव्यको लागि। बधाई तथा शुभकामना मन्तव्यकै लागि आजका विशिष्ट अतिथि यसै संस्थाका कार्यवाहक अध्यक्ष श्री श्याम कुमार पाठकज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दिपेन्द्र सर। पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ समितिको शपथ ग्रहण तथा पदस्थापना कार्यक्रमका सभाध्यक्ष, निर्वाचन समितिका संयोजक शेषशङ्कर उप्रेतीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुख आदरणीय दिदी कविता उप्रेतीज्यू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, सभापति तथा प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन रहनुभएका मैले आदर सम्मान गर्नुपर्ने अतिथिज्यूहरू, भर्खरकै निवर्तमान हुनुभएका मेरा सहकर्मी साथीहरू, यस निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्नको लागि निर्वाचन समिति, निर्वाचन अधिकृत लगायत सहयोग गर्नुहुने सम्पूर्ण निर्वाचन समितिका साथीहरू, यस कार्यक्रममा आज भर्खरै 10 गते निर्वाचन सम्पन्न भएर आज पदभार सम्हालिरहनुभएका गणेश प्रसाद बर्तौलाज्यूको नयाँ नेतृत्वलाई पनि सम्झिन चाहन्छु र हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने कुराहरू यहाँ छैन। हाम्रो कार्य समिति र लेखा समिति गरेर 12 जनाको यस समितिमा 4-5 जना बाहेक सबै पुरानै साथीहरू दोहोरिएर आउनुभएको छ। यस संस्थाको बारेमा उहाँहरू जानकार हुनुहुन्छ, भविष्यमा गर्नुपर्ने कामको बारेमा नि उहाँहरू जानकार हुनुहुन्छ र नयाँ आउने साथीहरू सक्षम साथीहरू आउनुभएको छ। सुधार गर्नुपर्ने कुराहरूलाई उहाँहरूले बसेर सुधारेर लिएर जानुहुन्छ भन्ने पनि विश्वास लिएको छु। यस संस्थाको भविष्यको साथसाथ यसले उन्नति प्रगति गर्दा गर्दै पनि यसको चुनौतीहरू पनि छ। त्यसलाई यो समितिले सहज रूपमा पार गर्नुहुनेछ र स्थानीय निकाय लगायत सम्पूर्ण सरकारी निकायमा समन्वय गरेर व्यापक रूपमा अहिले चाहिँ यो संस्थालाई स्थानीय निकाय मार्फत नै सबैभन्दा ठुलो मार खेपिरहेको छ। यो 80-81को आर्थिक वर्ष 80-81 को बजेटमा मात्रै यसको खर्च लगभग 57 लाख रुपियाँ मर्मत खर्च आएको छ। त्यसको लागि यो नयाँ नेतृत्वले स्थानीय सरकारसँग समन्वय गरेर कम्तीमा पनि उहाँहरूले जुन विकासको काम गर्नुभएको छ, ढल निर्माण गर्नुभएको छ, बाटो निर्माण गर्नुभएको छ, त्यसमा सबै नसके पनि उहाँहरूले गरेको क्षति कम्तीमा पनि उहाँहरूले बेहोर्नुपर्छ। यो समितिलाई म आग्रह गर्न चाहन्छु, त्यसमा तपाईँहरू डटेर लाग्नुहोला। हामी पनि पछाडि साथमै छौँ र हामीले यही गतिमा गयो भने हामी अगाडि यो खानेपानी अगाडि बढ्न सक्ने स्थिति छैन। किन भन्दा पहिलो वर्ष हामी आएको वर्ष यो संस्थाको 54 लाख रुपियाँ नाफा थियो भने अहिले लगभग हामी शून्य स्थितिमा छौँ। भने यही गतिमा जाँदा हाम्रो भएको जुन ब्यालेन्स छ त्यसबाट पनि माइनस हुने स्थिति रहेको छ। यो समितिलाई चुनौती पनि छ। तपाईँहरूले यो चुनौतीलाई पार गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। स्थानीय सरकारसँग तपाईँहरूले कुनै पनि विकास निर्माणको काम हुँदा गर्दाखेरि समन्वय गर्नुपर्छ। स्थानीय सरकारले मानेन भने धरना दिन पर्छ भने पनि त्यसको लागि तपाईँहरू तयार हुनुपर्छ। किन भन्दा अब यो संस्थाले धान्न सक्ने स्थिति मैले देखेको छैन। त्यसैले मैले यहाँहरूलाई धेरै कुरा भन्नुभन्दा पनि यहाँहरू सबै सक्षम हुनुहुन्छ, पुरानै साथीहरू दोहोरिनु भएको छ, केही नयाँ साथी आउनुभएको छ। त्यसको लागि यहाँहरूलाई आगामी कार्यकाल यहाँहरूको शुभ रहोस् भन्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद कार्यवाहक अध्यक्षज्यू।
हामी प्रशंसा पत्र हामीसँग केही बाँकी रहेको छ। भर्खरै पाल्नुभएका श्री खैरनी इलाका प्रहरी कार्यालय चितवनका प्रतिनिधिज्यू, खैरनी इलाका प्रहरी कार्यालय चितवनका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई यो प्रशंसा पत्र लिइदिनु हुन। धन्यवाद प्रमुख अतिथिज्यू। र हामी यो कार्यक्रमलाई सकेसम्म छोटो बनाउने जमर्को गरेका थियौँ र यो बधाई तथा शुभकामना मन्तव्यकै लागि आजका प्रमुख अतिथि खैरनी नगरपालिकाका उपप्रमुख श्री कविता उप्रेतीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नवनिर्वाचित समितिलाई शपथ ग्रहण तथा पदस्थापन कार्यक्रमका संयोजक, निर्वाचन समितिका संयोजक, आजको अध्यक्षता ग्रहण गरिरहनुभएका श्री शङ्कर उप्रेतीज्यू, यस खानेपानी संस्थाको कार्यवाहक अध्यक्ष खैरेनी नगरपालिकाका सदस्य श्याम पाठकज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रमुखज्यूहरू, यसै वडाका वडा अध्यक्षज्यू, यस खानेपानी संस्थाका नवनिर्वाचित अध्यक्षज्यू र यस खानेपानी संस्थाका पूर्व उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, कार्यसमितिका सदस्यज्यूहरू, यस निर्वाचनलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण निर्वाचन टिमका सदस्यज्यूहरू, नवनिर्वाचित उपाध्यक्ष लगायत पदाधिकारीज्यू, सदस्यज्यूहरू र मञ्च आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू र उपस्थित यस खानेपानी संस्थाका कर्मचारी मित्र, पत्रकार मित्र लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार, अभिवादन। म धेरै कुरा राख्न चाहन्न, आइसकेको छ। सर्वप्रथम त जुन आज यस नवनिर्वाचित भएर आउनुभएका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीज्यू, सदस्यज्यूहरूलाई यस यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त दोहोऱ्याएर आउनुभएको धेरै हुनुहुन्छ। हामीले पूर्व अध्यक्षज्यूको पदाधिकारीज्यू, सदस्यज्यूहरूले खानेपानीलाई यहाँसम्म लिएर आउनुभएको छ। बाँकी यो संस्थालाई अगाडि बढाउने जिम्मेवारी आज यहाँहरूको हातमा परेको छ। अघि शपथ खाँदै आफआफ्नो जिम्मेवारी मैले वहन गर्छु भनेर यो सामाजिक क्षेत्रमा लाग्नुभएको छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पानी प्राणीहरूको लागि अपरिहार्य चिज हो, सबैलाई आवश्यक छ, सबै ठाउँमा पुग्नुपर्छ र हामीले खानेपानी सम्पन्न विपन्न पहुँच नहुनेलाई पनि दिनुपर्नेछ। तर अझै पनि खैरेनी नगरपालिकाले सबैको घरमा धारो जोड्न सकेको छैन। खानेपानी संस्था नगरपालिकाभरि 12-13वटा होला, तर पनि हामीले सबैभन्दा ठुलो पुरानो पर्सा खानेपानी जुन अहिले नामाकरणै चेन्ज भएको रहेछ, पहिला साना सहकारी थियो खानेपानी, तर पनि यही खानेपानीले पनि हाम्रो क्षेत्रभित्र भूगोलभित्र सबैको घरमा धारोको पहुँच पुगेको छैन। पहिलो त यहाँहरूको पुराना बकौताहरू पनि धेरै उठ्न बाँकी छ भन्नुभएको छ। हामीले सम्पन्नता जो छ उहाँहरूका बकौता उठाउनु पर्ने पहिलो प्राथमिकताको आधारमा यहाँहरूले राख्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। तर जुन विपन्न छ, गरिब छ, उनीहरूलाई नगरपालिकाले पनि खानेपानी दिने एउटा दायित्व हो। यहाँहरूसँग सहकार्य गरेर हामीले त्यहाँ पानीको धारा जोड्ने, अहिले पनि वडाबाट नगरबाट कति पानीको लागि धारो जोड्नका लागि सहयोग गर्दै आएको छ, पक्कै पनि गर्छौँ। तर।
तर मैले चाहिँ के भन्छु भने सबैभन्दा पहिला आएको टिमले सबैको घरमा धारो जोड्ने प्रयास गर्नुहोला, किन भन्दा पानी नभई नहुने चिज, त्यसमा पनि शुद्ध पानी र सबैभन्दा राम्रो पानी पर्सा खानेपानीको छ भन्ने कुरो हामीले सबैतिरबाट सुनिआएको छ। पानी भएन भने हाम्रो जीवन चक्रै चल्दैन। मैले नयाँ टिमलाई, अध्यक्षज्यू त पुरानो नै हुनुहुन्छ, उहाँलाई आफ्नो उहाँको अनुभव धेरै छ। हामीलाई पहिलो आवश्यकता कहाँ पानी जोड्नुपर्छ, कहाँ दिनुपर्छ, के काम गर्नुपर्छ भन्ने कुरो 4 वर्ष उहाँले यही क्षेत्रमा काम गर्दै आएर फेरि पनि यही समुदायले नै उहाँ नै उत्कृष्ट हो भनेर उहाँलाई नै अत्याधिक मतले विजय गराएर यो ठाउँमा लिएर आएको छ। पक्कै पनि उहाँले सबैलाई पानीको पहुँचमा पुर्याउनुहुन्छ भन्ने आशा लिएका छौँ। अघि कुरो आइसक्यो, कार्यवाहक अध्यक्षज्यूले जुन अहिलेको निर्माणले गर्दाखेरि खानेपानीमा धेरै घाटा लागेको छ, पाइपहरू मर्मत गर्नुपर्ने, हामीले अब टेन्डर लगाउँछौँ। हुन त हिजो खानेपानी विस्तार गर्दै हाम्रो बाटोको मिटर चौडाइ कति छ त्यसको एमटी हेरेर पानी विस्तार गर्न पाएको भए आज यो अवस्था आउँथेन। हामी जहाँ खाली छ त्यहाँ पाइप विस्तार गऱ्यौँ, त्यस कारणले गर्दाखेरि आज यो समस्या आएको हो। बाटो विस्तार गर्ने बेलामा बाटोको भाग लिनै पर्छ, त्यस कारणले गर्दाखेरि पाइपहरूको अब धेरै अब क्षति भएको छ। त्यसलाई नगरपालिकाले नै केही न केही सहयोग त गरेको छ, तर यहाँहरूले भने जति गर्न सकेको छैन। अब धेरै ठाउँमा पालिकाको बजेट पनि अब सीमित हुने, धेरै चिज हेर्नुपर्ने, कार्यक्षेत्र धेरै छ होला। हामीले जुन गरेको क्षतिलाई पूर्णता दिन सकेको छैन, पक्कै पनि त्यसलाई फेरि पनि हामीले सहयोग गर्नेछौँ। तर अब बाटो पाइप विस्तार गर्दाखेरि चाहिँ बाटोको भागलाई छोडेर बाहिर लगेर पाइप विस्तार गर्नुभयो भने त्यो दिगोपना हुन्छ। हामीले पहिल्यै दीर्घकालीन योजना प्लानिङ गरेर चाहिँ काम गर्न सकेनौँ भने यो समस्या अहिले मात्रै होइन, सधैँ आउँछ। त्यसैले आगामी जुन यहाँले नयाँ पाइप विस्तार गर्नुहुन्छ, बाटोको क्षेत्रफल कति छ त्यो छोडेर चाहिँ त्यसपछि खानेपानीको पाइप बिछ्याइदिनु हुन म अनुरोध पनि गर्छु। बाँकी अब बिग्रिया त बिग्रियो, नयाँलाई चाहिँ नबिगार्ने गरी फेरि पनि हामीले यो वर्ष पाइप बिछ्यायौँ, अर्को वर्ष फेरि त्यहीँ लगानी गर्ने, त्यो गरिराख्नु भन्दाखेरि पहिल्यै आफ्नो क्षेत्र कति छ त्यो पाइप राख्नुपर्ने, खानेपानीको पाइपको विस्तार बाटोभन्दा कति मिटर पर जानुपर्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर काम गर्नुहोला। पक्कै पनि हामी पनि यहाँहरूसँगै सहकार्य र समन्वयमा रहन्छौँ भन्ने कुरा यहाँहरू बिच राख्दै मलाई सबैभन्दा खुसी त हुन त विभिन्न क्षेत्रमा अहिले जुन एउटा महिलाहरूलाई सहभागिताको कुरा मात्रै थियो, अहिले नेतृत्वमा पनि एउटा भाइटल पोस्टमा पनि महिला राख्ने कार्यविधिहरू बनेको छ। यो खानेपानीले पनि महिलाहरूलाई चाहिँ एउटा जिम्मेवारी पदमा, पदाधिकारी पदमा राख्ने एउटा कार्यविधि तयार भएर चाहिँ दुईजना महिलाहरू चाहिँ हाम्रो अहिले पदाधिकारीमा हुनुहुन्छ, जुन आफआफ्नो जिम्मेवारी लिएर यहाँ कोषाध्यक्ष र लेखामा मलाई एकदम खुसी लागेको छ। समानता भन्दै गर्दा समता भएन भने समृद्धि आउन सक्दैन। यो खानेपानीले त्यसलाई मध्यनजर गरेर महिलाहरूलाई यसरी नेतृत्वमा राख्नको लागि एउटा कार्यविधि तयार गरेर लिएर आउनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। हामी महिला जबसम्म महिला र पुरुष बराबर हिसाबले काम गरेर अगाडि बढ्न सक्दैन तबसम्म काम विकासको मूल आधारमा हामी पुग्न सक्दैनौँ। त्यसैले जुन आफ्नो जिम्मेवारी लिएर आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, त्यो काम चाहिँ आफूले आफ्नो कार्यकालभरि एउटा उत्कृष्ट काम गरेर खानेपानीमा यो टिमलाई जुन यो निर्वाचितै हुन नपर्ने ठाउँ हो, यस्ता संस्थाहरू निर्वाचन हुनुहुन्थेन, निर्वाचन गरेर अहिले खानेपानी यी पैसा नहुँदा नहुँदै खर्च भएको छ। यी पैसा हाम्रो विकास निर्माणमा लाउन सकिन्थ्यो, तर विविध कुराले मिलेन। तर पनि निर्वाचित जुन यहाँहरूलाई यहाँको समुदायले अत्याधिक मतले विजयी गराएर यहाँ एउटा जिम्मेवार दिनुभएको छ, त्यो जिम्मेवार यहाँहरूले आफ्नो 4 वर्षमा अझ बढी उत्कृष्ट बनाएर फेरि पनि यो नेतृत्वलाई यो समुदायले माग्ने खालको काम गर्नुहोस्, यही अनुरोध गर्दै नगरपालिका पक्कै पनि खानेपानीको लागि सधैँ प्रत्येकको घर घरमा पानी चाहिन्छ, प्रत्येकले स्वस्थ पानी पिउनुपर्छ। स्वस्थ पानी भएन भने स्वस्थ रहँदैन। हामीले स्वास्थ्यका जति खर्च गरे पनि पानीलाई स्वस्थ बनाउन सक्यो भने नभने हाम्रो जीवन स्वस्थ रहँदैन। त्यसैले हामी खैरेनी नगरपालिका पनि पानीलाई स्वस्थ बनाउन चाहन्छ र पानीसँग सधैँ सहकार्य गरेर नगरपालिकाले के कति गर्नुपर्छ यहाँहरूको एउटा प्लानिङ योजनालाई आत्मसात गर्दै अगाडि बढ्ने कुरा प्रतिबद्धताको साथ राख्दै सम्पूर्ण टिमलाई फेरि पनि बधाई दिँदै जुन आज यो खानेपानी जुन निर्वाचन समितिले यो आयोजना गर्नुभयो खानेपानी सहितको यहाँहरूलाई धन्यवाद दिँदै र मलाई पनि एउटा दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, सम्पूर्णप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, बधाई तथा शुभकामना मन्तव्यको लागि। कार्यक्रम हामी लगभग अन्त्यतिर आइसकेका छौँ। यही क्रममा नवनिर्वाचित अध्यक्षज्यूलाई प्रतिबद्धताको दुई शब्द राखिदिन हुन म नवनिर्वाचित अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद दिपेन्द्र सर, कार्यक्रम सञ्चालक, निर्वाचन समितिका सदस्य। यस पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ समितिको शपथ ग्रहण तथा पदस्थापन कार्यक्रमका यस कार्यक्रमका निर्वाचन समितिका संयोजक अधिवक्ता शेषशङ्कर उप्रेतीज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुख कविता उप्रेतीज्यू, त्यसै गरी भर्खरै निवर्तमान हुँदै गर्नुभएका यस संस्थाका कार्यवाहक अध्यक्ष पर्सा खानेपानीका पूर्व कोषाध्यक्ष श्यामकुमार पाठकज्यू, त्यसै गरी राजनीतिक दलका नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेकपा एमालेका नगर अध्यक्षज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, त्यसै गरी निर्वाचन समितिका सदस्य दिपेन्द्र चौधरीज्यू, नवीन रुवालीज्यू, त्यसै गरी निर्वाचन समितिमा खटिनुहुने निर्वाचन अधिकृतज्यूहरू र निवर्तमान सचिवज्यू, अझ मैले त यहाँ सम्बोधन गर्न अलिकति तलमाथि भएछ, खानेपानी महासङ्घका केन्द्रीय सदस्यज्यू, त्यसै गरी सुरक्षाकर्मीका प्रतिनिधिज्यूहरू, मिडियाका प्रतिनिधिज्यूहरू र भर्खरै निर्वाचित भएर आउनुभएका मेरा सहकर्मी पदाधिकारी साथीहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, सर्वप्रथम त पर्सा खानेपानीले को निर्वाचनमा हामीले यसलाई निर्वाचन नगरौँ, सहमतिमा जाम भनेर धेरै राजनीतिक दलहरूले प्रयास पनि गर्नुभयो र त्यति हुँदै जाँदा पनि त्यो त्यति सफल हामी हुन सकेनौँ र एउटा लोकतान्त्रिक प्रक्रियाले हामी अहिले निर्वाचित भएर आएको छौँ। हामी हिजो सहमतिमा आएको थियौँ, अहिले निर्वाचित भएर आउँदा हाम्रो जिम्मेवारी अझ थपिएको छ। पर्सा खानेपानीको 5400, अहिले 5600 छ, 5600 उपभोक्ताले हामीलाई जिम्मेवारी दिएर 4 वर्षको लागि हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यसै गरी राजनीतिक दल, यहाँका बुद्धिजीवी सर्कल सबैले पर्सा यो खैरनीको लगभग 7200 कति हाम्रो आँकडामा अहिले घरधुरी छ, त्यसका उपभोक्ताहरूको जीवनसम्म गाँसिएको, स्वास्थ्यसँग गाँसिएको पर्सा खानेपानीको जिम्मेवारी हामीलाई सुम्पिनु भएको छ र यसमा जुन निर्वाचन प्रक्रियामा सहज रूपमा अवतरण गराउनुहुने लेखा निर्वाचन समितिको संयोजक लगायत सम्पूर्ण टिमहरूलाई पनि अहिले म निर्वाचित भएको अध्यक्षको तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीले निर्वाचनको क्रममा हामीले जे जति बोलेको थियौँ त्यो बोलेको भन्दा पनि हामी यो सबैको स्वास्थ्यसँग जोडिएको कारणले गर्दा हामी 24 घन्टा यो टिम कसरी यसलाई स्वस्थ खानेपानी वितरण गर्न सकिन्छ, कसरी 24 घन्टा हामीले वितरण गर्न सकिन्छ, पक्कै पनि यो टिम त्यहाँ लाग्नेछ। र अब हामी हिजो जसै गरी आयौँ, हिजो हामी दलीय रूपमा पनि आयौँ होला, तर अब यो संस्थाभित्र हिजो हामी 4 वर्ष गऱ्यौँ, निवर्तमान हुनुभएका पदाधिकारीज्यूहरू पनि यहाँ हुनुहुन्छ। हामीले त्यो 4 वर्ष पनि यो भित्र राजनीतिक गफ पनि गरेनौँ, भोलि पनि हामी गर्ने छैनौँ। र यसलाई हामीले हिजो सहमति आएको भन्दा पनि अहिले हामीलाई जुन निर्वाचित गर्नुभयो त्यसले अझ हामीलाई जिम्मेवारी थपेको छ। र हाम्रो प्रतिबद्धता पत्र पनि हामीले 5600 उपभोक्ताको हातमा पुर्याएको छौँ, त्यसमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी प्रमुख अतिथिज्यूले पनि यहाँ धेरै बोल्नुभयो र मलाई त्यहाँ केही भन्न पनि मन लागेको थियो। अघि बकौताका कुराहरू छ। हामीले खानेपानी जोड्दै गर्दा हामीले वडा र वडाकै सिफारिस लिन्छौँ। मैले अध्यक्ष भएर आएदेखि मैले नगरमा अनुरोध पनि गरेँ, त्यहाँ प्रमुखज्यूलाई गरेँ, वडा अध्यक्षज्यूहरूलाई गरेँ। हामीले वडाको सिफारिस नगरिकन धारो जोड्दैनौँ भने कमसेकम नगरपालिका कार्यपालिकाले उहाँहरूले सिफारिस गरेको धारो हामीले जोडेपछि उहाँहरूले कमसेकम नगरबाट घर जग्गा हरेक चिज सिफारिस गर्दा खानेपानीको बिल मात्रै हेरिदिनु भयो भने यो बकौता भन्ने यहाँ रहँदैन। त्यो अनुरोध गरेँ मैले प्रमुख अतिथिज्यूलाई। र अर्को कुरो मैले फेरि अध्यक्ष भएर बोल्दै गर्दा महानगरले अहिले 3-4 वर्षदेखि न्यूनतम खानेपानी महानगरले तिर्दिएको छ। र मैले यहाँ नगरपालिका प्रमुखज्यूलाई पनि अनुरोध गरेको थिएँ, अरूलाई पनि गरेको थिएँ। र हिजो मात्रै भर्खरै 2-3 दिन भयो रत्नगरको वार्ड नम्बर 1 ले पनि न्यूनतम खानेपानी वडाले तिर्ने भनेर घोषणा गरेको छ। र यो मैले अनुरोध पनि गरेँ। यो खानेपानीको उपभोक्ताहरूले पनि त नगरपालिकामा कर तिरेको छ, नगरपालिकालाई अगाडि बढाउन सहयोग गरेको छ भने उहाँहरूले कमसेकम न्यूनतम खानेपानी नगरपालिकाले तिरिदियो भने धारो एक घर एक धारो भन्ने हाम्रो अवधारणा पक्कै पनि त्यहाँ सफल हुनेछ। र हामी फेरि अब हामी एक घर एक धारो भनेर जुन ल्याएको छौँ, हामी 4 वर्षभित्र त्यो गर्छौँ। यसमा जोड्ने खर्चहरू हामी घटाएर हुन्छ कि के गरेर हुन्छ, पक्कै पनि हामीले सबै उपभोक्ताको घरमा हामीले खानेपानीको धाराहरू जडान गर्छौँ। विपन्नहरूलाई त हामीले योभन्दा अगाडि पनि व्यवस्था गरिसकेका छौँ। र त्यो कुरो गर्दै निर्वाचित भएर आउने साथीहरूलाई अलिकति समय पनि दिन मैले ख्याल गरेँ। र कर्मचारी मित्रहरूले त मैले 4 वर्ष सँगै काम गरेँ, उहाँहरू असाध्यै इमान्दार हुनुहुन्छ, उहाँहरूलाई भन्ने ठाउँ पनि छैन, सहयोग पनि गर्नुभएको छ र भोलिको दिनमा पनि पक्कै उहाँहरूबाट पनि सहयोग हुनेछ। थायी समिति भनेको नै यो संस्थाको कर्मचारी हो। यो कर्मचारीले चाह्यो भने यो संस्था धेरै अगाडि बढ्छ, हामीले चाहेर हुँदैन। हामी त 4 वर्ष आउँछौँ, अब 2-3 वर्ष काम गर्छ, अवधि पुग्दै जान्छ, उसलाई नैराश्यता आउँदै जान्छ, ऊ अल्छीपन पनि गर्छ। तर यसलाई अगाडि बढाउने कर्मचारीले गर्ने हो। पक्कै पनि भोलिको दिन उहाँहरूले गर्नुहुनेछ र राजनीतिक दलहरूले बोलिसक्नु भएको छ, हाम्रो सहयोग रहन्छ भन्नुभएको छ, उपप्रमुखज्यू आजको प्रमुख अतिथिज्यूले बोल्नुभएको छ। र त्यसै गरी यो संस्थालाई अगाडि बढाउने कुरामा 4 वर्ष पनि हामीलाई कानुनी सल्लाहकारको रूपमा काम गर्नुभयो, सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै हामीले बोलेका प्रतिबद्धता हाम्रो 24 घन्टा उपभोक्ताको हितमा नै रहनेछ। हामीले आफ्नो हितको लागि कुनै पनि काम गर्ने छैनौँ भन्दै आफ्ना दुई शब्द यही अन्त्य गरेँ। हस्त, सबैमा नमस्कार।
धन्यवाद नवनिर्वाचित अध्यक्षज्यू। फेरि पनि नवनिर्वाचित अध्यक्षज्यू लगायत उहाँको टिमलाई कार्यकालको सफलताको शुभकामना दिँदै आजको यो कार्यक्रमको अन्त्यमा धन्यवाद मन्तव्यसहित कार्यक्रम समापनको घोषणा गरिदिन र नयाँ समितिलाई पदस्थापन गराइदिन निर्वाचन समितिका संयोजक अधिवक्ता श्री शेषशङ्कर उप्रेतीज्यूलाई अनुरोध गर्दै म सञ्चालक यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि खैरनी नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, नेकपा माओवादीका अध्यक्षज्यू वा प्रतिनिधिज्यू, नेकपा एमालेका नगर कमिटी अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिज्यू, खैरनी इलाका प्रहरी कार्यालय खैरनीका प्रतिनिधिज्यू, निर्वाचन समितिमा रहनुभएका निर्वाचन अधिकृत लगायत सम्पूर्ण मतदान अधिकृतज्यू, यस खानेपानी संस्थाका प्रबन्धकज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, खानेपानी महासङ्घका सदस्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यस खानेपानी संस्थाको स्थापना काल जहाँसम्म मलाई लाग्छ 2058 साल हो जस्तो लाग्छ। स्थापना कालदेखि नै म यो खानेपानीको सल्लाहकारमा रहेर यो खानेपानीलाई नजिकबाट हेरिराखेको छु र यो खानेपानी संस्थाको म एउटा उपभोक्ता पनि भएको कारणले गर्दा, सदस्य भएको कारणले गर्दा यो खानेपानीप्रति मलाई पनि यहाँहरू जत्तिकै माया छ र यो खानेपानी संस्था फलोस् फुलोस् भन्ने लाग्छ। यहाँहरूले मलाई र हाम्रो टिमलाई यो नयाँ कार्यसमिति निर्वाचनको लागि, निर्वाचन सम्पन्न गर्नको लागि जिम्मेवारी दिनुभएको थियो। यहाँ उपस्थित सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका कर्मचारीज्यूहरू, मतदान अधिकृत, निर्वाचन अधिकृत लगायत अन्य सहयोगी कर्मचारीज्यूहरू र मतदाताज्यूहरू, उपभोक्ताज्यूहरूको सहयोगबाट नै यो निर्वाचन सम्पन्न हुन गयो र यहाँ उपस्थित नवनिर्वाचित अध्यक्ष गणेश प्रसाद बर्तौलाज्यू र उहाँको कार्य समितिमा रहनुहुने उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य, लेखा समिति संयोजक लगायत सम्पूर्ण टिमलाई म सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु र निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिन पनि चाहन्छु। यहाँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईहरूले अत्याधिक मतले चाहिँ निर्वाचनमा विजयी हुनुभएको छ। यसको मतलब के हो भन्दाखेरि उपभोक्ताहरूले तपाईहरूलाई माया गर्नुभएको छ, यो टिमलाई माया गरेको छ, माया गरेर मत दिनुभएको छ। सोही बमोजिम यहाँहरूले चाहिँ आगामी दिनमा आफ्नो कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ भन्ने कामना गर्दै आजको यस कार्यक्रम शपथ ग्रहण तथा पद स्थापना कार्यक्रम चाहिँ समाप्त भएको घोषणा गर्न चाहन्छु र साथै पद स्थापना चाहिँ अब माथि अध्यक्षज्यूको कुर्चीमा लगेर अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई सोही हलमा गइदिनको लागि म हार्दिक अनुरोध गर्दै यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार, जय पानी।
बसौँ बसौँ।
एकछिन है।